कुखुरा पालनमा केही न केही समस्या त आइरहेकै नै हुन्छ, तर झन् जाडो बढ्न साथै एउटा सबभन्दा ठुलो समस्या आउने भनेको कुखुराको पेटमा पानी जम्ने समस्या। कुखुराहरू बस्दा बस्दै मर्ने गर्दछन्, चिरेर हेर्दाखेरि चाहिँ त्यसमा पेटभित्रबाट चाहिँ पानी निस्किन्छ। यो समस्या चाहिँ हेर्ने भने जाडो महिनामा र बर्सात महिनामा चाहिँ धेरै देखाइ पर्छ। कस्तो अवस्था भनेपछि जब हामीले कुखुरालाई टेम्परेचर पुगेको छैन भनेर धेरै बार दिन्छौँ, अक्सिजनको मात्रा चाहिँ खोरभित्र या ब्रुडिङ रुमभित्र चाहिँ कमी भइदिन्छ, तातो पुगेको छैन, हामी तातो बढाउनतिर लाग्दैनौँ कि हामीले चाहिँ कतातिर हुन्छ हावा नआओस् त्यहाँबाट बन्द गर्नेतिर चाहिँ लाग्छौँ। जसले गर्दा के हुन्छ कि चल्लाहरू भएको ठाउँमा, कुखुराहरू भएको ठाउँमा चाहिँ अक्सिजनको मात्रा कमी भइदिन्छ। जसका कारण चाहिँ कुखुराहरूले तपाईँको हेर्ने भने अक्सिजन लिनको लागि चाहिँ एकदमै सङ्घर्ष गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ पेटभित्र पानी जम्ने समस्या चाहिँ देखाइपर्छ। अर्को भनेको खोरभित्र तपाईँको के हुन्छ कि एमोनिया ग्यास, कुखुराहरूले अब हेर्ने भने हामीले 45 दिन त खोरभित्रै राख्नु पर्यो, त्यस क्रममा कुखुराहरूले अब खाँदै त्यो फोहोर गर्दै गरिरहेका हुन्छन् है, त्यो भुस कुहिएर त्यसबाट चाहिँ एउटा पिरो अमिलो ग्यास जुन निस्किन्छ, आँखामा वास्स लाग्ने ग्यास, आँखामा पिरो लाग्ने ग्यास निस्किन्छ, एमोनिया ग्यास। त तपाईँहरूले खोरभित्र पस्दा पनि ख्याल गर्नुभएको होला। हो, त्यो ग्यास भनेको एकदमै हानिकारक ग्यास हो। त्यो ग्यास खोरभित्र धेरै उत्पन्न भइरहेको छ भनेपछि तपाईँको कुखुराको पेटमा पानी जम्ने समस्या त अनिवार्य नै आउँछ आउँछ र कुखुराहरू अक्सिजनको मात्रा कमी भएर तपाईँको हेर्ने भने मुटु फुटेर मर्ने समस्या, मुटुमा वरिपरि हेर्ने भने पानी जमेर मर्ने समस्या, भित्र हेर्ने भने अनेक थरीको पहेँलो पदार्थहरू जमेर मर्ने समस्या चाहिँ आउँछ। र खोरभित्र हेर्ने भने हावा हामीले हेर्ने डाइरेक्ट हावा दिँदाखेरि के हुन्छ कि छ्याकछ्याक घ्यार घ्यार लाग्छ र तपाईँको हावा दिएन भने भित्र हेर्ने भने मोलमा जुन भुस हुन्छ त्यसमा हावा नलागेर मोल धेरै गिलो हुने अनि अनेक थरीका तपाईँको जति गिलो भयो भने ड्राई भयो भने चाहिँ ब्याक्टेरियाहरू कम उत्पन्न हुन्छन्, जति गिलो भयो भने त्यसमा अनेक थरीका नेगेटिभ ब्याक्टेरियाहरू चाहिँ उत्पन्न हुन थाल्छन्। हो, यस्तो क्रममा चाहिँ जाडो महिनामा चाहिँ यो समस्यालाई चाहिँ हामीले समाधान गर्नको लागि चाहिँ ल्याएका छौँ। पोल्ट्रीमा अति आवश्यक पर्ने जाडो महिनामा कुखुराको खोरभित्र जुन एमोनिया ग्यासलाई कन्ट्रोल गर्नको लागि हामीले ल्याएका छौँ साल्प प्लस अल्ट्रा प्रो एप। यसको प्रयोगले चाहिँ हामीले खोरभित्रको एमोनिया ग्यासलाई कम गर्न सकिन्छ। खोरभित्र अनेक थरीका ब्याक्टेरियाहरू उत्पन्न भइरहेको हुन्छन्, जुन मोलमा उत्पन्न भइरहेका ब्याक्टेरियालाई चाहिँ हामीले नष्ट गर्न सकिन्छ, जसले गर्दा चाहिँ कुखुराहरू स्ट्रेस फ्री भएर चाहिँ दाना पानी खाए, जसले खाएको अनुसार शरीरमा पनि लाग्यो। र जुन हामीले समस्या भोगिरहेका छौँ एकदमै खोर गनाउने, वरिपरिको छिमेकीहरूलाई पनि असर गर्ने गरेर गनाउने र कुखुराको खोरभित्र ग्यास बढी भएर चाहिँ अक्सिजनको मात्रा कमी भइदिने, खोर मोल गिलो भएर अनेक थरीका ब्याक्टेरिया उत्पन्न भइरहेका छन् भने यसको प्रयोगले चाहिँ तपाईँले यो समस्याबाट चाहिँ समाधान हुन सक्नुहुन्छ र उत्पादनलाई बढाउन सक्नुहुन्छ। यसको प्रयोग भनेको हामीले जुन नयाँ भुसा हालिन्छ सुरुमा, त्यसमा हाल्दाखेरि चाहिँ 400 स्क्वायर फिट बराबर 1 किलो हाल्ने र हामीले पछि फेरि दोहोऱ्याउँदाखेरि चाहिँ हप्ता हप्ता दिनमा हामीले दोहोऱ्याउनु पर्छ। दोहोऱ्याउँदाखेरि चाहिँ त्यही ठाउँमा हामीले 1000 स्क्वायर फिटमा 1 किलो हालेर युज गऱ्यौँ भने चाहिँ तपाईँको खोरको दुर्गन्ध हेर्ने भने निकै नै कम गर्ने गर्दछ। फ्रेस हावा चाहिँ तपाईँको दुर्गन्ध कम हुने बित्तिकै एमोनिया ग्यासभित्र कम हुने बित्तिकै के हुन्छ कि बाहिरबाट अक्सिजनको मात्रा कुखुराले चाहिँ राम्ररी पाउनुहुन्छ। त्यही भएर यदि हजुरहरूको कुखुरामा पनि यस्तै समस्या आइरहेको छ, कुखुरा पालनमा पानी जम्ने समस्या, गुम्सेर घ्यार घ्यार हुने समस्या, खोर गनाउने समस्या, अनेक थरीका ब्याक्टेरियाहरू उत्पन्न हुने, रातो दिशा गर्ने, साल्मोनेला लगायत टक्सिन जस्ता जुन ब्याक्टेरिया भुसबाट उत्पन्न भइरहेका, जति पनि तपाईँको भुसबाट उत्पन्न हुने तपाईँको रोगहरू छ, ग्यासहरू छ, त्यसलाई कन्ट्रोल गर्नको लागि तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। यसका लागि हामीले अहिले हेर्ने भने नेपाल अधिराज्यभरिकै किसान साथीहरूलाई किसान साथीहरूको घर घरमै डेलिभरीको व्यवस्था पनि ल्याएका छौँ। यदि हजुरहरूलाई पनि यो चाहिएको छ भने हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नेपाल अधिराज्यभरि नै डेलिभरीको व्यवस्था ल्याएका छौँ। र साथीहरू, कुखुरा पालनमा अनेक थरीको एउटा मात्र होइन, यो पानी जम्ने मात्र समस्या होइन, अनेक थरीका समस्याहरू चाहिँ हामीले भोगिरहेका हुन्छौँ। यदि हजुरलाई कुनै समस्या छ, हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। र साथीहरू, यसको लागि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।